फेरि बाइक चलाउनु पर्छ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज विशेष गरी म कोकाहाको तल धरानमा लगेको खानेपानी मुहान त प्राय देखाइरहेको थिएँ भने आज चाहिँ कोकाहाको शिरमा जाने कोसिस गरिरहेको छु। यतापट्टि चिन्डे सरी भन्ज्याङ हो, भन्ज्याङदेखि ठ्याक्कै यता चिन्डे डाँडा जाने बाटो देखि हामी ठ्याक्कै यहाँनिर गेट देख्न सक्नुहुनेछ। यो गेटैदेखि माथि बाटो जान्छ। सकभर हामी शिरसम्म जाने कोसिस गर्नेछौँ। त्यहाँको अवस्था त्यहाँ कस्तो छ त, मुहान कत्रो छ त भनेर देखाउनलाई सोतर्फ म जाँदैछु। कस्तो रहेछ मेरो पहिलो अनुभव हुनेछ सो क्षेत्रमा। कोकाहा यहाँनिर निकै ठुलो बगिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। फेरि बाइक चलाउनु पर्छ। आज विशेष यस ठाउँमै श्रमदान भइरहेको कारणले पनि यता आउने मौका जुरेको छ। यहाँ ठुलो हामी गेट देख्न सक्छौँ। बाटो यतातिर त ठिकै छ, अब माथि चाहिँ कस्तो हुनेछ। माथि मुहान म पहिला पुगेको छैन, मुहानको अवस्था कस्तो छ। बाटोहरू देखिरहनु भएको छ। बाटो अफरोड ठिक ठिकै हो, गाउँघरतिर को बाटो यतिको। ठाउँ ठाउँमा उहाँहरूले यो पानी कटानको लागि उठाउनु भएको रहेछ। ठ्याक्कै अम्लिसोहरू देख्न सक्छौँ बाटोमा। यतातिर पनि पुरै डाँडाहरू झरेको, पहिरो गएको अवस्थाहरू हामी देखिरहेछौँ। अम्लिसोको विशेष खेती। 20 नम्बर भन्ने बित्तिकै अम्लिसो र बेसार खेती हामी देख्न सक्छौँ यहाँ। यतापट्टि मन्दिरहरू रहेछ, विष्णु पादुका। ओहो, यहाँ त कति राम्रो एउटा झुलुङ्गे पुल, यहाँ झुलुङ्गे पुल देखिरहनु भएको छ। आहा, ल ल दर्शक महानुभावहरू, म चाहिँ यो विष्णु पादुका यहाँनिर चाहिँ मन्दिर रहेछ। त्यो ठाउँमा झुलुङ्गे पुल छ। यहाँ तल ओहो ल खतरा झुलुङ्गे पुल, यतापट्टि खोला देखिरहनु भएको छ। यो कोकाहा खोला हो, यो मुहान क्षेत्र देखिरहनु भएको छ। शिर सायद अझै माथि रहेछ। यो मन्दिरसम्म चाहिँ आज आइपुगेको छु म पहिलोपल्ट, तर साँच्चै यहाँ चाहिँ एकदमै राम्रो रहेछ यो ठाउँ, देख्न सक्नुहुनेछ। Oh my God, ल यस्तो राम्रो ठाउँ। कोकाहा पानी यसरी बगिरहेको छ। यहाँ झुलुङ्गे पुल, तल कोकाहाको पानी, निकै राम्रो, निकै सुन्दर। यो झुलुङ्गे पुल देखाइरहेको छु तपाईँहरूलाई।
सुन्दर शान्त नेपाल साँच्चै नै सुन्दर छ, देख्न सक्नुहुनेछ यहाँको दृश्य। घरहरू पनि साँच्चै राम्रा राम्रा छ यहाँनिर। विशेष यो धरान उपमहानगरपालिका वडा नम्बर 20 एरिया हो, देख्न सक्नुहुनेछ तपाईँहरू। यहाँनिर चाहिँ पूजा सामग्रीहरू देख्न सक्नुहुनेछ। यस्तो छ बिस्णुपाउ, यहाँ मन्दिर, बिस्णुपाउ मन्दिर हो। यहाँ पानी हो ल यस्तो रहेछ यहाँ। जताभावी फोहोर नफालौँ मन्दिर।
पुसको औँसी, पुसे औँसी होइन, पुसको औँसीमा चाहिँ यो के अरे हराएको पढाएको के अरे त हाम्रो के अरे के के सामग्री चाहिन्छ सबै यहाँ पुजारीले ल्याएर आउने भक्तहरू गुरुहरू पनि आउनु पर्यो।
हजुर।
धन्यवाद।
अनि अर्को कुरा चाहिँ नि, जस्तै एउटा विष्णुको पाउ भएको ठाउँ, एउटा चाहिँ उत्तर गएको शिर, हिन्दू धर्ममा वराह पुराणमा उल्लेख गरेको विश्वको चाहिँ एउटा अति महत्त्वपूर्ण श्राद्ध गर्ने स्थल होइन।
हजुर हजुर, ठाउँ शिर उल्लेख गर्यो। हजुर, स्थल हजुर, स्थल हजुर हो,
अचम्म धरानमा दुईटा मन्दिर छन्, बुढा सुब्बामा मगर, पिण्डेश्वर मन्दिरमा तामाङ पुजारी है।
हजुर तामाङ हजुर। यो अहिले यो सोच्दा तपाईँको हो विष्णुको त यहाँ अहिले के भएको छ भन्दा जन्म चाहिँ तामाङको, कर्म बाहुनको गरेर हामीले तामाङले के अरे अहिले तपाईँको यो सोच्दा मासु मांस यो के अरे पदार्थहरू सुपारी समेत खाँदैन यहाँ अहिले, शुद्ध एकदम सुबास पूजा हामीले घिसिङ हो, कुलमान घिसिङको सन्तान हो हामी, वंशेरी हो उहाँहरू वंशेरी सुभाष घिसिङ, कुलमान घिसिङ अहिले चर्चा चलेको छ नि हजुरको, हामी घिसिङ हो, घिसिङ परिवारको वंश हो उहाँहरू पनि
त्यही त म छक्क पर्दैछु यहाँ। खानुहुन्न। के तामाङ हुनुहुन्छ तपाईँ? घिसिङ। हजुर हजुर। भनेपछि एउटा घिसिङ परिवारको वंशले विष्णु पाउ चलाउँदैछ है।
वंशले अहिले 4 पुस्ता भयो चल्दै गरेको, चलाउँदैछ अहिलेसम्म चल्दै 4 पुस्ता भयो, 111 वर्ष।
भने विष्णु पादुका हो कि विष्णु पाउ हो त?
111 वर्ष भयो।
विष्णु पाउ हो, पादुका भनेको त यहाँ चर्चा गरेर त्यो पादुका गरेको हो, तर पाउ हो, उहाँ बाहिर लेखिएको छ यहाँ गेट
विष्णु पाउ हो। भनेपछि अब यो देउताहरूको एकचोटि टक्क देखाइदिनुहोस् न, पाउ त देखिहाल्यौँ है।
पाउ हजुरको यो चाहिँ धनुरको बनाएर ल्याएको विष्णुको मूर्ति हो यो चाहिँ।
यो चाहिँ हजुर,
यो यहाँ चर भन्दाखेरि यसको जिउ भेटेन, पाउको खुट्टा चाहिँ भेट्यो, यो यहीँ भेटेको।
यो ढुङ्गा सबै यहीँ भेटिएको। यो पाउ पनि त्यहीँ भेटेको हो?
यो यी मूर्ति विभिन्न किसिमको मूर्ति छ हजुरको यो भित्र तल पुरिएको।
ए हजुर हजुर
अनि यो लक्ष्मी नारायणको, यो नृसिंह, यो गौतम ऋषि, यता गणपतिको चाहिँ यता विष्णुको पाउ चाहिँ यही हो।
हजुर हजुर हजुर। ओहो,
यो यति छ तपाईँको हजुरको एक एक फुटको लाइन छ, यो यति नै हो।
यो ढुङ्गा कति ठुलो छ त्यो पाउ भएको चाहिँ?
त तपाईँको 10 किलो जति होला गरौँमा, नभए 8 किलो जति कति छ, यो यति नै हो। यहाँ त
भनेपछि तपाईँको कुप्री बाजेले निकाल्नु भएको?
कुप्रे बा अहिले ऊ उहाँ चर्च चाहिँ तपाईँको उहाँ
लक्ष्मणले निकाल्नु भएको
हजुर।
लक्ष्मणको वंशले निकाल्यो, लक्ष्मणले निकालेको भनौँ,
ए भनेपछि 111 वर्ष पुगिसक्यो स्थापना भएको,
लक्ष्मण।
चल्दैछ अहिले 111 वर्ष
11मा है। भनेपछि यहाँ चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ यतिखेर पूजा गर्न, श्राद्ध गर्न?
पूजा गर्नु तपाईँको पश्चिम पाल्पा कैलालीबाट पनि आइपुग्यो, पश्चिम के अरे उता धनगढी, रूपनगर, तपाईँ सर्लाही, देर्ला, हेटौँडा, नारायणघाट, काठमाडौँ, सबै काभ्रे जिल्ला, यता के अरे सङ्खुसभा, उँभो तपाईँको के अरे यो उता भरतपुर, यता पश्चिम चन्द्रगढी, झापा, के अरे उता के अरे तपाईँ अमेरिका, तपाईँको के अरे दार्जिलिङ, सिक्किम, जहीँको पनि यहीँ ठोकिन्छ हजुरको। पहिलो श्राद्ध भगवान्ले जहाँ टेक्नु भएको त्यहाँ पहिलो श्राद्ध गऱ्यो भने पितृ खुसी हुनुहुन्छ अरे, उहाँले पाउनुहुन्छ अरे भएर यो प्रख्यात गरेको छ, बडापुरमा लेखिएको छ।
है हजुर।
अब यो यतातिर चाहिँ अहिले पल्लोपट्टि तपाईँले बस्ने ठाउँको कुरा गर्नुभयो होइन, यहाँ अलिकति यतातिर चट्टसँग देखिन्छ, यो के भवन बनेको हो?
धन्यवाद। यो भगवानहरू यो परको चाहिँ गुम्बा हो, यहाँ भगवान चाहिँ यहाँ तलतिरपट्टिको चाहिँ यहाँ के अरे जम्मा 7 वटा छ भगवान छ,
ए भनेपछि बस्ने त्यो गुम्बा चाहिँ यहाँको स्थानीय बासिन्दाले?
भक्त बस्ने। हामी यहाँ सबै सहयोग उठेको धरान के अरे धरान के अरे इटरी तरारा सबैतिर चतरा सबैतिर उठाएर धनकुटातिर जम्मै जम्मै विराटनगर पूर्व झापा जम्मै आफ्नो नातोमा पैसा कलेक्सन गरेर बनाएको यो चाहिँ।
ए हस्, धन्यवाद।
हजुर धन्यवाद।
ल अब हामी पनि ढोगौँ न त।
भक्तले ल्याएको, भक्तले चढाएको।
ए ओरिजिनल पाउ चाहिँ त्यही हो।
यहाँ छ चाँदीको बनाएर ल्याएको छ कोही, ऊ यो त पनि चाँदीको हो, यो पनि चाँदीको हो, अनि यो चाहिँ ओरिजिनल हो। भगवान्ले टेकेर, यो भगवान् विष्णुले टेकेर तपाईँ मधुकैटभ राक्षससँग लडाइँ हुँदै हुँदै गएर बराह क्षेत्र पुगिसकेपछि उहाँले जित्ला जस्तो भएपछि सुँगुरको रूप लियो अरे, बराहको रूप लियो विष्णुले।
ओरिजिनल चाहिँ यहाँ भगवान् विष्णुले टेक्नु भएको।
हजुर।
अनि त्यस कारणले यो नर्का खानले सुँगुरले हामी चलाउँदैनौँ मार्दैनौँ भएर अनि त्यो के अरे ती राक्षस भागेपछि मधुकैटभ भागेपछि भगवान् बराहको चाहिँ मन्दिर बनाएर अहिले के अरे विश्व चल्दैछ नि त अहिले चतरा बजारमा के
मधुकैटभहरू भागे।
हो हो
अरे उसमा बराह क्षेत्र।
मसाको चौथो पुजारी।
भरते आयुका पवित्र पापनाशनम अवदाउरोते नित्य लक्ष्मी सदै बसादो सर्वदा सदै बसाता वैकुण्ठा सदै दर्शन केशाव सदै प्राप्ति देवलोके सदा जीवी सदै सुखी वरदान परिवार वंशमा सबै परिवारमा सुख शान्ति दिने नारायणले ओम जय शान्ति।
हजुरहरूले इन्टरभ्यू लिनुहोस् बादेशमा।
हजुर यो चट्ट खानु होला, पञ्चामृत हो यो के अरे चरणको।
ल ल
ल यता हात धुनु होला हजुरले, यहाँनिर पानी यता छ।
हो,
लडाइँ गर्नुभयो, लडाइँ गर्दा हुँदा हुँदा
ल यहाँनिर आज चाहिँ विशेष मन्दिरमा आइपुगेका छौँ।
भागिसकेपछि बडा भगवानको मन्दिर बनाएर अहिले विश्व बडा भगवान चलाएर विश्व भक्तहरू गइरहेर पूजा विधि गर्दै हजुर धन्यवाद। अनि वंशको हजुरको ऊ त्यहाँ खिच्नु सबै
बिस्णुपाउ बिस्णुपाउ।
होइन अनि देखाउनु बाँकी भर्खर यहाँ अब घुमाउँदै हुनुहुन्छ उता
यहाँ शिलामा हजुर गणेशको आकृति छ, उहाँ गुरुसँग हजुरले एकपल्ट
ए हुन्छ हुन्छ, हामी एकैचोटि सब।
के अरे उता के अरे र
जानु।
हामी जाँदैछौँ।
हजुर आउँछ भगवान्ले यहाँ जनै के अरे पुरानो जनै फेर्दाखेरि जनै राख्ने चाहिँ शिला, जनै शिला भनेको चाहिँ यहाँ हजुरको
विष्णु भगवानले जनै राखेको ठाउँ, जनै शिला पनि रहेछ दर्शक।
सबै भेटी भाटी सबै त्यति बेला नोट थिएन अरे, पैसा चढाएको छ तपाईँको यहाँ हेर्नु यो माथि
ए
ओहो, पैसा नै पैसा,
थुप्रो थुप्रो ऊ माथि पैसा नै पैसा झ्याप्पा झ्याप्पा झ्याप्पा, त्यति बेला नोट थिएन अरे हजुरको। अनि यो ठ्याक्क ठ्याक्कसँगले पैसा चढाएको उहाँ यो भेटी नै भेटी, तर यो ल्याउ परेर देखिँदैन, अलिक सफा गरेर चाहिँ यो सर्लगै देखिन्छ।
यो ढुङ्गामा भेटी नै भेटी छ। यो यतातिरको चाहिँ यो भेटीहरू चाहिँ लेउ पर्दाखेरि अथवा सफा गर्दा जाँदैन?
जाँदैन, मैले घोटिएको गएन, एकदम त्यो एकदम ती दबिएर त्यहाँ निस्केको छ त्यही।
ए ओहो,
अनि यो चाहिँ जटायु अरे हजुरको, यो रावणले पखेटा काट्नु भएको अरे, यो यी पखेटा हो नि त, यो यी पखेटा काटेर यी दुवैपट्टि नै पखेटा काटेर यो जटायु झरेको अरे तपाईँको रावणले।
हजुर, ओहो, ल हजुर हजुर,
र यहाँ के अरे सीता रानी लिनु जाँदाखेरि रावणको देशमा जाँदाखेरि रावणले पखेटा काटेर झारेको हो। यो चाहिँ यो कोका गङ्गाको जलको माछा रे, यो तपाईँ बराह क्षेत्रबाट आएको माछा यो यहाँ लेखिएको छ, माछा पनि हो, रूप पनि माछै हो, माछाको आकार भएको शिला हो यो।
अब यो माछा, ओहो,
यो चाहिँ गणपति हात्ती, यो पछाडिको खुट्टा अगाडिको हात हो, अनि जिउ आँखा अनि जिउ सुतेर पूर्व फर्किनु भएको हात्ती नै
गणेश, ठ्याक्कै हात्ती नै छ नि त होइन,
ए हो रहेछ, ठ्याक्कै रहेछ।
छ यो।
हात्ती नै जस्तो देखिन्छ।
यो पहिला माटोले छोपेको थियो, माटो झर्दा झर्दा देखाबाट यो मन्दिर पोहोर 15 गतेसम्म के अरे बनाइसकेको, उद्घाटन 15 गते।
ओहो, यो चाहिँ ठ्याक्कै माछा नै छ दर्शक बराह क्षेत्रबाट सप्तकोशीबाट आएको
माछा नै आएको, यो सप्तकोशीबाट आएको माछा हो हजुर।
भगवान माछा है।
ल यस्तै छ हजुर।
यो यतातिर चाहिँ के छ यो तल्लोपट्टि? यता चाहिँ
यो तल्लोपट्टिको चाहिँ यो एउटा भगवती मन्दिर छ यहाँ, यतै आउनु होला, यतै गर्नु हेर्नु नि आएर हेर्नुहुन्छ।
यतातिर पनि अहिले संरचना निकै बनेका रहेछन्। हामी इमान सिंह तामाङज्यूसँग छौँ हामी, यहाँको पुजारी हुनुहुन्छ, मुख्य पुजारी।
यो त बढायो तर हजुर। अनि यतातिर यो बाथरुमहरू पनि बनाएको छ। यहाँ यो व्यक्तिको पार्टी हो, सरकारी हो, यो सबै आटो।
हजुर हजुर
अनि यो व्यक्तिले बनाएको यो तिनवटा घर, यो यतापट्टिको चाहिँ सरकारी हो, यो धारा व्यक्तिको हो, अनि यो व्यक्तिले बनाएको मन्दिर हो। अरू सबै सरकारले पैसा दिएर बनाएको, आएको बजेट आएको।
हजुर। यो पिण्डदानहरू गर्छन् नि पछि यहीँ होइन,
पिण्डदान गरेको यहीँ हो, यहीँ हो पिण्डदान गरेको।
यहीँ गर्ने ठाउँ।
सबै यहाँ ऊ आउनुभएको छ, उहाँ पनि छ। कति हुरी गइसक्यो अघि बिहान।
ए सधैँ आइरहनुहुन्छ है?
यो सोह्र सराधभरि चलिरहेछ, अरू बेला पनि तिथि परेको आइरहने।
यो सोह्र श्राद्धमा त भिडै हुन्छ। ठ्याक्कै हामी यतिखेर आइपुगेछौँ। र यो चाहिँ के को मन्दिर भन्नुभयो?
यो भगवती आमाको हो यो।
भगवती आमै। ल ओहो
उहाँ हेर्नुहोस्, भित्र पानी नपर, भित्र अझै माथि आउनु होला, यहाँबाट हेर्नुहोस्।
ल ओहो, यो
ल तपाईँको युट्युबमा अस्ति पहिला दिएको मैले यो हो।
है
यो भित्तामा 75 वर्ष बसेको बाबु म, अहिले म यो रुखाको खोपामा आएको छ भन्नुभएको छ।
हजुर
अनि यही भित्र पूजा कन्टेक हामी के अरे नित्य पूजा यहाँ गर्छु बिहान बेलुकै।
उहाँले होइन? हजुर।
अनि यो चाहिँ शिवालय हजुरको, यो ब्रह्मकोपली गर्ने हो यहाँको। अब हामी श्राद्ध गर्नु सक्दैन भनेपछि यहाँ आएर वरिपरि श्राद्ध गरो गरो अनि छोडिदियो भनेर यो शिवजीको मन्दिर चाहिँ यही हो।
ओहो ल।
ए ओम शान्ति शान्ति सो शान्ति नगर शान्ति आयुर्दा विद्या सर्प मत्स्य धृत सम महाआशिका राम तुलसी बन्धु यो जय कल्याण खूब।